हेर्नुहोस् है हाम्रो घरदेखिको दृश्य। Hi guys, you are on Namsewal, म Manju Thebe Sunuwar and welcome back to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ भनेर। अनि दसैँ लागिसक्यो होला तपाईँहरूकोतिर पनि, हाम्रोतिर पनि दसैँ लागिसक्यो साथीहरू। त्यही त हो, दसैँ लागेपछि काम पनि बढेकै हुन्छ जताततै। अनि हामी चाहिँ माथि हामी बस्ने घर चाहिँ सफा गरिसक्यौँ, लिपपोत पनि गरिसक्यौँ साथीहरू। अनि म चाहिँ तल्लो घर आएको छु यहाँ सफा गर्नुलाई। हाम्रो बहिनी चाहिँ सफा गर्दै रहेछ यहाँनिर। झोडी भएको छ क्या साथीहरू, झोडी। यहाँ मान्छे थोरै घर धेरै भयो भने यस्तो हुँदो रहेछ। आमामा खुकुरी चाहिँ के गरिराखेको यसरी, गोर्खे खुकुरी। त्यता काट्ने कि यता माथिल्लोपट्टि काट्ने?
सबैतिर।
म चाहिँ यतापट्टि काम गर्नु पऱ्यो। त्यहाँ चलिथानतिर मान्छे रहेछ। हेर्नु न साथीहरू झार, यो झार मैले अस्ति एकचोटि देखाएको थिएँ साथीहरूलाई 2 हप्ता अगाडि। यस्तै भयो फेरि। धन्यवाद भन्छ यो झारले नि मलाई। उमा, त्यो रायनको will चेयरको गाडी खोइ भित्र पसाएको छ अरे।
मम्मी चाहिँ भिडियो बनाएको रहेछ क्या अरे तेरो।
ला उठाएछ त्यसले मेरो क्यामेरा। खै मम्मीले साथीहरू भने देखाऊ।
मम्मी।
यहाँ छल्यो नि, हातले छल्यो। यत्रको हात यहाँ हात सबैले छलेको छ। यहाँ तलसम्म यसरी समाउ न, लु समा।
मम्मी खायो
गुजा खायो अरे।
आएको मेरो आएको छैन, केले गुजो खायो, कसरी खायो?
लाग्यो मम्मीको लाग्यो।
चप्पल खानु, ए चप्पल खानुपर्छ नि भनेपछि फेरि खोल्नु हुँदैन एकछिन। जा कहाँ खायो गुजाले? यही त्यो खाली खुट्टा हिँडेर त्यस्तो भएको, त्यही भएर खाली खुट्टा हिँड्नु हुँदैन भनेको। हजुर, त्यहाँ मम्मीले मारेको गुजा चाहिँ थियो, त्यसले चाहिँ खाला थाल्यो फेरि। जीवन सबै तिमीलाई सपनीमै। हजुर, एन्जलको घरमा के रे के सु त बनायौँ है साथीहरू हामीले घर चाहिँ। यहाँ हेर्नु, आमामामामा यस्तो देखाइदिन्छु।
मेरो यो हालत चाहिँ नदेखाउनु।
अस्ति कस्तो झाडे थियो यहाँतिर, सबै बहिनीले फुल सबै यसलाई गोडमेल गऱ्यौँ हामीले।
Don't touch my phone, okay?
यहाँतिर पनि सबै घाँस थियो।
No.
अब सिटिक्कै भयो फेरि। यति चाहिँ अब घर चिटिक्कै बनाएर के खुसी भयो भन्नुहुन्छ होला। यहाँ त हामी बस्दैनौँ नि त नि। अब यहाँ नबसेपछि फोहोर हुन्छ साथीहरू त्यसै पनि। अनि घरमा मान्छे धेर छैन, थोरै छौँ। यसो बेला बखतमा मात्रै सफा गर्न सकिन्छ। यति घर सफा पार्नु भनेको त हाम्रो लागि त ठुलो अचिभमेन्ट हो क्या साथीहरूले। हिँड
मलाई भेट है।
हिँड न, घाम लाग्यो फुपूले बोक्छ लु जा, म स्याहार्नु बोक्छु।
छिटो आऊ।
ए मेरो खुट्टा नाङ्गे खुट्टा चाहिँ नछु है।
बेबी।
ए हिँड है छिटो।
आउनु फुपू।
फेरि कमेन्ट गर्नु ल, बुहारी मान्छे भएर क्या छोटो कट्टु लायो भनेर। म छोटै कट्टु लाउँछु, के गर्नुहुन्छ? लु फुजू बुई गर्छ लु।
आऊ।
मेरो बच्चालाई फेरि मै चाहिन्छ है भर्खर ठुक्का। यी त यो चाहिँ बोक्नु त फुपू लुगा चाहिँ अर्को हँसिया लग्यो,
खै खुकुरी नि भेटिन्।
लग्यो होला कान्छीले। जाबो यस्तो दुःख दिन्छ यो बच्चा, आमा नभई हुँदैन यिनीहरूलाई यतिखेर चाहिँ। अनि भोलि पछि चाहिँ आकाश पातालबाट झरे उम्रे भन्छ उनीहरूको वैँस पुगेपछि चाहिँ।
नाचो गर्नु दिन्छ मैले
अहिले चाहिँ मम्मी यहाँ हाम्रो छिमेकीको घर चाहिँ फेरि झोडी छ है साथीहरू, यहाँ चाहिँ कोही छैन। हाम्रो छिमेकी एउटा पनि बसाइ सरेर गइहाल्यो। अब हाम्रो गाउँमा सबै मान्छेहरू काठमाडौँ पस्नु थाले साथीहरू, अब हामी मात्रै हो गाउँ बस्ने। कोही काठमाडौँ जाने, कोही बजारतिर तलतिर घर बनाउने, कोही मन्थलीतिर जाने। हामी चाहिँ गाउँ रुँगेर बस्ने हो, सहर बजार गइँदैन फोक्सो खराब गर्नलाई, रोग लाग्नलाई हो नि। काठमाडौँ बजारतिर मेरो सुरुवाल झऱ्यो, उमाउ मार बहिनी, खतरा बोल्छु नि म फेरि भाषा त। कोपी रोपेको ढङ्ग रे किराले खाएर यिनीहरू सबै टिप्ने बेला भएको छ नि। यो चाहिँ साथीहरू मेरो मेहनत है, यो साँच्ची हो मेरो मेहनत हो यो भनेको, यो पनि मेरै मेहनत हो। यसपालि हाम्रो आमाले छुएको छैन नि, यहाँ मलाई हस्तान्तरण गर्नु खोजेको जस्तो लाग्यो कि मलाई हाम्रो आमाले यसो विचार गर्दा, तर म अहिले लिन चाहदिनँ। अब चाहिँ हामी बस्ने घर चरचिट्ट डाँडामा छ हाम्रो घर चाहिँ। प्रायः मान्छेहरूले एकदमै राम्रो ठाउँमा घर छ भन्छ क्या, यसो चिया कफी खाँदै वारिपारीको। बाजे ऊ घाँसमा जानुभएको छ, अहिले आउनुहुन्छ। बोजू पनि घाँसमा। वारिपारी मजाले डाँडा काँडा हेरेर बस्नु पाइन्छ भन्नुहुन्छ सबैजनाले। राम्रो छ भन्नुहुन्छ, साँच्ची राम्रो छ हेर्नु है साथीहरू। यहाँदेखि यस्तो देखिन्छ, यहाँ ऊ त्यहाँनिर चाहिँ पालिका हो, यो चाहिँ पालिका हो। यता चाहिँ हाम्रो के भन्छ ओखलढुङ्गा हो। साथीहरू जोगाडे सनस्लिपको प्याकेट ल्याएर मामाको बट्टामा राख्ने को हो? हामी हो, हामी हो। मैले चाहिँ कपाल कलर गरेको छु यहाँ, अहिले धोएपछि म देखाउँछु।
आमा चाहिँ नक्काले मै बताइ।
यहाँनिर लसुन रोप्नुलाई लसुनको बिउ छुट्याउँदैछौँ। अनि मैले चाहिँ कपाल पनि नुहाइसकेँ, अहिले मेरो कपालमा कलर बसेको बसेको देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ हाम्रै घरको बिउ होइन आमा, यो घरकै बिउ हो। बल्ल बल्ल आज सायद जुरेको छ, त्यही भएर आज रोप्दैछौँ हामी। 4-5 दिन लाएर हामीले चाहिँ घर सफा गरिसक्यौँ, त्यही भएर चाहिँ आज हामी लसुन रोप्दैछौँ। अस्ति हामीले मल उठाएको ठाउँमा बुवा चाहिँ बारी जोत्दै हुनुहुन्छ। यहाँ रोप्ने हो लसुन चाहिँ। हाम्रो बहिनी चाहिँ अघि आएर बसेको छ यहाँ, बुवाले जोतिसकेको रहेछ। एकछिन एक निन्दा सुतेर आउनुपर्छ क्या हो, एक निन्दा सुतेर आउनुपर्छ होला। हाम्रो लसुन बिउ चाहिँ यति छ। हजुर यहाँ चाहिँ रायनलाई जाँगर चलेको छ काम गर्नु, हामीलाई चाहिँ जाँगर चलेको छैन। बाजेलाई पानी दिन्छ। के गरेको यहाँ हाम्रो बहिनी पनि जाँगर चलाएर गर्दैछ। म चाहिँ एक निन्द्रा सुतेर आएँ साथीहरू, काम गर्नु अल्छी लाग्यो।
ऊ बज्यूलाई लैजाइदियो।
ल पानी देऊ बोजूले।
बज्यू भन्नु।
हजुर खाऊ सानो।
तार उ त हो।
तलु खायो तलु पानी खायो।
भोकर भो तार भो।
लु लु खन खन आइज आइज आइज, लु खन छिटो। यो सबै खनिसक्यो आज? सक्छस् खनेर? सक्छस्? हँ खन्छ पो त। म रायन यस्तरी काम गरे त पछि म सुख पाउँथेँ। कहाँ हिँडेको अबि ठोटे काम पो गर्दो रहेछ रायन त। Wow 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 wow.
त्यसले हामीले यहाँ बारी एक सारो चाहिँ खनिसक्यौँ लसुन रोप्नुलाई भनेर। अब एक सारो खन्नै बाँकी छ। अन्त चाहिँ अब हामी यहाँ लसुन रोप्छौँ। तर अल्छी भयो साथीहरू, साह्रै अल्छी लाग्यो, किन जाँगरै चलेन मलाई त निन्द्रा। अब यो भनिसकेर चाहिँ म सुत्छु एक निन्द्रा साँच्ची। यो खानैमा त जाँगर जस्तो काम गर्ने बेलामा चाहिँ ए के अरे कसो गरे खाने बेला आ गर भनेको जस्तो त्यस्तै मात्रै भयो। अब यहाँ अब चाहिँ हामी लसुन रोप्छौँ। अब एक सारो खन्ने कि रोप्ने हौमा? अब चाहिँ अलिक मिरिक मारक पार्नु पर्ने रे। ए भगवान्, यो लसुन रोपेको नि 2 घन्टा 3 घन्टा हुन लागिसक्यो, तर यो लसुनको बिउ सकिने कुरै गर्दैन। त्यहाँदेखि रोपेको हामीले यहाँसम्म आइपुगिसक्यो, लसुनको बिउ सकिने कुरै गर्दैन साथीहरू। के हो यो यस्तो, के जादु भयो यस्तो? भगवान् बचाउ मलाई। फाइनल्ली हामीले लसुन चाहिँ रोपिसक्यौँ। अनि यहाँ मुलाहरू पनि छर्यौँ, यहाँतिर चाहिँ लबु छर्यौँ, त्यहाँनिर चाहिँ फेरि अर्को जाति मुला र हाम्रो बहिनीले चाहिँ त्यहाँ यसपालि के खान्छ अरे भने उको गाजरको हलुवा खान्छ अरे, गाजरको अचार खान्छ अरे। अनि यहाँनिर ठाउँ बनाएर जोस चलाएर रोप्दैछ। यहाँ कति फल्दो रहेछ यहाँ। यो चाहिँ गाडी हेर्छ अरे,